यसो महँगो चाहिँ हुन्छ। उहीँ वर्ष 1200, म त त्यहीँको किसान भएर यहाँ 1200मा दिइरहेको छु। एक मुरी धान कुट्दा 12-22 चामल हुने, अहिले पनि 72-75% बस्छ यो चाहिँ चामलको चाहिँ धान। तपाईँ चामल त्यसरी बस्छ।
एक मुरीमा 12 पाथी भनेर धेरै हो नि हजुरलाई। कति रोपनीमा गर्नु भएको छ हजुरले यो ठ्याक्कै?
यो अहिले धेरैले यसलाई हेला गर्छ। हेर्नुहोस्, जसरी हामीले पुर्खामा चाहिँ पुर्खालाई चाहिँ कुरो पत्याउँदैन नि, उहिलेको कुरो खुइले भन्छ नि मान्छेले। हो, उहिलेको धान भावनाले खुइलिएर गएका छन्, हाइब्रिडतिर लागेका छन्। तर हामी चाहिँ यसको जोगाउने, यसको रक्षा गर्ने भनेर लागेका छौँ। रोपनीमा 2 मुरी 2.5 मुरी, भाग्यमानीको 2.5 मुरी, त्यति मात्रै हो, त्यति मात्रै।
रोपनीमा 2 2.5 मुरी उत्पादन हुन्छ। हजुरलाई अनि यो बेच्दाखेरि नि महँगो आउला नि त दाम।
यसो महँगो चाहिँ हुन्छ। उहीँ वर्ष 1200, म त त्यहीँको किसान भएर यहाँ 1200मा दिइरहेको छु।
1200 रुपियाँ भने पाथी।
हजुर, पाथी हो, उहाँकै साथी गएर किनेर लिएर आउनुभयो अहिले।
हो।
तर चामल अर्कै अर्कै हालिदियो मान्छेले।
ए
म त किसान त्यहाँको, मैले झुक्याउनु हुँदैन नि, अरूलाई त के मतलब त, अरूलाई त अर्कै अर्कै हो।
हो, ए झिनुवा मसिनो भनेर अर्कै मसिनो हालिदियो, मसिनो नि परेन होला।
उहाँले भन्नुभयो भने अहिले बाख्नै होइन अरे, बाख्नै छैन अरे।
ए
तर यसो त बाख्ना छ, बाख्ना लिएर चाहिँ खानेहरूलाई थाहा छ। त्यस कारणले म चाहिँ इमानको खेती गरेर यो जातलाई जोगाउनु भनेर हिँडेँ प्रभु, यति मात्रै हो।
पैसालाई मात्रै होइन।
पैसा त के आउँछ र यसबाट?